Morning everyone, welcome to back my YouTube channel. हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानल स्वागत छ। अनि आज म यहाँ ड्युटीमा आइपुगेको थिएँ। अनि कति 7 बजीदेखि मेरो ड्युटी थियो, अहिले 7:30 भइसक्यो। कस्तो ब्लर आएको थियो क्या मोबाइल यार। अनि 7 बजी ड्युटी आइपुग्नु पर्ने थियो, अहिले चाहिँ कति 7:15 जति भयो होइन लगभग। अनि बाहिर चाहिँ यता हाम्रो अमन सर हुनुहुन्छ, अनि यता हाम्रो बेकर सेफले के बनाउँदै हुनुहुन्छ हो। अनि ल अब चाहिँ म सुरुमा चाहिँ यो चिया खान्छु। यहाँ चिया रहेछ, चिया तताएर चिया खाएर चाहिँ अनि कामतिर लाग्नुपर्ने हुन्छ। खानासाना पकाउने तपाईँको त्यो भेजवाला छ होइन, यसलाई बिल हेरेर जोखेर चाहिँ धुनुपर्ने हुन्छ। अनि सबै स्टाफहरूले खानासाना पकाउने। हजुर, हस् सर हस्।
बिहान आउँदैन, काल रातिको दिन जन्मिएँ म।
मलाई लागिरहेको थियो कि मलाई चाहिँ त्यो ट्याक्कै लागिरहेको थियो हजुर, काल रातिको दिनमै जन्मे हुनपर्छ भनेर।
किन?
मलाई लागिरहेको थियो।
काल राति ठ्याक्कै बोका सोका लिएर हिँडेर आयो भने।
ओ, मलाई लागिरहेको थियो कि बोका लिएर हिँड्ने बेलामै जन्मिनु हो भनेर मलाई थाहा थियो कि।
त्यतिखेर अरे क्या।
ठ्याक्कै मार हान्दाखेरि हो क्या?
कहाँ त्यो चाहिँ?
ठ्याक्कै मार हान्दाखेरि हजुर।
होइन, राति हुन्छ नि काल राति। बोका लिएर हिँड्न जानु हिँडिरहेको थियो अरे क्या।
ओके, अब मैं रुम जा रहा हूँ। आज यसो के अरे हिन्दीबाट भ्लग हानिदिउँ न त, यसो कमेडी टाइप पनि होस् होइन। मेरो हिन्दी ल्याङ्ग्वेज कस्तो रहेछ त नि, हिन्दीकै हेरेर हुन्छ अनि गीतहरू हिन्दीकै सुनेर हुन्छ होइन। अनि आज हिन्दीबाट भ्लग बनाइदिउँ न भने यसो कमेडी टाइपको होइन। ल अब हिन्दीबाट स्टार्ट हानौँ है त। ल अब मैं रुम जा रहा हूँ क्योंकि मेरा छुट्टी हो गया। ये आज मैंने 2 केले लिया था।
अरे कहना क्या चाहते हो?
ऐसा हो रहा है मेरा हाल, देखिए मैं कैसे खा पाऊँगा, क्योंकि ये छिलका भी नहीं फेंकना है मुझे, क्योंकि बहुत ज़्यादा गंदा हो जाता है, इसीलिए मेरा हाल ऐसा है। आप लोग देख सकते हैं यहाँ पर हमारा जो ड्रेस है ना, ड्रेस वगैरह है, क्योंकि काम पर धोने के लिए हमें टाइम नहीं होता है, बहुत ही ज़्यादा बिजी होता है ना, तो इसलिए हमने ये मेरा ये हैंड बैग पर मेरा ड्रेस वगैरह और इसमें मेरा क्या चार्जर वगैरह है, क्योंकि मेरा बैग मेरा भाई ले गए गाँव में, तो इसलिए मैं यहाँ साइड बैग पर लेकर आया हूँ। आप लोग देख सकते हैं यहाँ पब्लिक पर मैं हिंदी में ब्लॉग हो रहा है। मेरा हाल देखिए ऐसा करके खाना, क्योंकि हमें ये छिलका नहीं फेंकना नि त। ल अघि चाहिँ म रुममा आइपुगेँ होइन। अघि चाहिँ मैले बाटोमा यतिकै चाहिँ पिटी भ्लग बनाइदिएको क्या होइन। कहिले यतिकै रमाइलो गर्नु मन लाग्छ नि त, मान्छेहरूले के सोच्दो रहेछ, मतलब के सोच्दो रहेछ भन्दा नि अब कस्तो नजरले चाहिँ हेर्दो रहेछ भनेर यतिकै चाहिँ फेरि भ्लग बनाइदिएको, मजा आइरहेछ मलाई चाहिँ होइन। अनि यहाँ रुममा आएर खानासाना पकाइसकेँ। यता तरकारी छ, ल मसरुम, ल मेरो फेभरेट तरकारी भयो हजुर। यस्तो छु, एक्लै भएको छु आज भोलि त, रुममा पनि कोही छैन। के मेरो खाना रेडी भयो, रुममा पनि कोही छैन। कस्तो अल्छी लागे जस्तो हो कि होइन, सुनसान भए जस्तो हो कि, एक्लै हो कि। हल्का पिरो भएछ, नुन अलिक कम भएछ। आज अलिकति तरकारी मिठो लागेन मलाई, हिजोको चाहिँ अलिकति बवाल थियो, आज अलिकति मिठो लागेन मलाई, हिजो जस्तो चाहिँ भएन। ल good morning, it's the next day. अनि आज चाहिँ मेरो छुट्टीको दिन होइन, अनि रुममै थिएँ म चाहिँ। अघि 11 बजी उठेर चाहिँ मैले खानासाना पकाइसकेँ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो आजको तरकारी हो, छिरिङ सर र मेरो यो तरकारी भयो। अनि थोरै मासु लिएर आएको थिएँ, अनि त्यसमै झोल हालिदिएको। अनि यो चाहिँ भात, हिजोको भात हुन्छ थोरै, अलिकति यसमै मिक्स गरिदिएको क्या मैले चाहिँ। ल अघि चाहिँ अब खानासाना खाएर चाहिँ आज कता छुट्टीको दिनमा चाहिँ मेरो ब्याङ्क खाता चाहिँ खोल्नुपर्ने हुन्छ, किनकि मेरो ब्याङ्क खाता छैन नि त अहिलेसम्म। कहिलेकाहीँ अब स्यालेरीहरू आउँदाखेरि अब क्यास के राख्नु, क्यास त अब तपाईँको एक हप्ताभित्र सकिन्छ नि त, त्यो हिसाबले चाहिँ मैले ब्याङ्क खाता खोल्न लागेको। अनि त्यही भएर चाहिँ म सुरुमा आज ब्याङ्क जानुपर्ने हुन्छ। ब्याङ्क गएर चाहिँ मैले खाता खोल्छु सुरुमा। अनि खाता खोलेर चाहिँ आजको दिन त्यस्तै हुन्छ होला, लुगासुगा धुनुपर्ने छ थोरै। मैले ड्रेसिङबाट चाहिँ लुगाहरू ल्याएर आएको छु। यो ड्रेस र तपाईँको यो एप्रोन चाहिँ मैले लिएर आएको छु। उता धुँदाखेरि चाहिँ कस्तो अलिकति फोहोर लाग्ने क्या, किनकि अब घरमा जस्तो कहाँ धुन पाउँछ नि त होइन। त्यो हिसाबले चाहिँ मैले यहाँ रुममा लिएर आएको छु होइन। त्यो एप्रोन स्याप्रोन धोएर चाहिँ नुहाएर फ्रेस भएर चाहिँ आज म बस्छु होला सायद। आज एकदम धेरै रेस्ट गर्नुपर्छ, किनकि ढाड दुखिरहेको छ होइन, धेरै दिन भएको थियो छुट्टी नबसेको।
अहिले चाहिँ म हाम्रो खानासाना रेडी भइसक्यो। अब चाहिँ खानासाना खान्छु। अनि यो भिडियो चाहिँ आजको भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. यति भन्दै आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियो भेट्नुपर्छ। Okay, bye, good night.